यहाँहरू सम्पूर्णमा नमस्कार। के तपाईले सामाजिक सुरक्षा भत्ता प्राप्त गरिरहनु भएको छ? यदि सामाजिक सुरक्षा भत्ता प्राप्त गरिरहनु भएको छ भने राष्ट्रिय परिचय पत्र आवश्यक हो या होइन, यस सम्बन्धी महत्त्वपूर्ण जानकारीका लागि यो भिडियो सुरुदेखि अन्तसम्म हेर्नुहोला। नेपाल सरकारको मन्त्री परिषदको मिति 2081 जेठ 24 गतेको निर्णय अनुसार पहिलो चरणमा 28 जिल्लाहरूमा चाहिँ आगामी साउन गतेदेखि सामाजिक सुरक्षा भत्ता नवीकरण गर्न राष्ट्रिय परिचय पत्र अनिवार्य गरेको छ। यहाँलाई म जानकारी गराउन चाहन्छु। साथसाथै सामाजिक सुरक्षा भत्ता नवीकरण गर्न कोही छुट हुनुभएको छ भनेदेखि उहाँहरूले 2081 भाद्र मसान्तसम्म सो परिचय पत्रको विवरण दर्ता छुट भएमा चाहिँ आफ्नो नजिकैको वडा कार्यालयमा समन्वय गरेर जिल्ला प्रशासन कार्यालय वा इलाका प्रशासन कार्यालयमा गएर पनि विवरण दर्ता गर्न सक्नुहुन्छ। र पहिलो चरणको 28 जिल्लाहरू भनेको चाहिँ हाम्रो झापा, मोरङ, सुनसरी, उदयपुर, सप्तरी, सिरा, धनुषा लगायतका जिल्लाहरूमा चाहिँ राष्ट्रिय परिचय पत्र अनिवार्य लागू गरेको छ है सामाजिक सुरक्षा भत्ता नवीकरणको लागि। बालबालिका जो चाहिँ आफ्नो हेरचाह गर्न नसक्ने, अशक्त, असहाय वा 90 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकको हकमा चाहिँ राष्ट्रिय परिचय पत्र विवरण दर्ता नभए पनि उहाँले जसरी पहिले सामाजिक सुरक्षा भत्ता प्राप्त गरिरहनु भएको छ उहाँले त्यही गरी नै प्राप्त गरिरहनु सक्नुहुनेछ। उहाँले चाहिँ राष्ट्रिय परिचय पत्र उहाँहरूको लागि चाहिँ अनिवार्य गरेको छैन। हस् त, धन्यवाद।